आज असारको 7 गते ग्वार्खुमा बनिरहेको ओभरफ्लाई पूर्ण निर्माण सम्पन्न भएर केपी शर्मा ओलीद्वारा आज उद्घाटन भएको अवस्था छ। यसै अवसरमा विशाल वर्षा पनि भएको छ, पानी परेको छ। यो चाहिँ तपाईँको यो कोटेश्वरपट्टि तर्फबाट आउनेपट्टिको भाग हो। यसको बिचमा चाहिँ एउटा ओभरपास बनेको छ, त्यही पासमा चाहिँ कार्यक्रम छ। यो कार्यक्रममा आउनेहरूका गाडीहरूको लावा लस्कर हो यो। दर्शकहरू पनि पानीमा भिजेर त्यत्तिकै गइरहनु भएको छ, रमाइलो छ, सबैले अवलोकन गर्न पाइएको छ। मौसम खराब छ र भित्र केपी शर्मा ओलीले चाहिँ म जाँदाखेरि चाहिँ भाषण गरिरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, हामीले नेपालमा विकास अत्याधिक गरेका छौँ, यो एउटा नमुना हो, यो गोवारखोको ओभरपास भनेको नमुना हो, यो ठुलो काम हामीले गरेका छौँ, यो विकास भएको छ, यो मेरो हातबाट शिलान्यास शेरबहादुरबाट भयो, उद्घाटन मेरो हातबाट भएको छ भनेर एकदम गौरवान्वित छु म, एकदम गौरवको कुरा छ, हाम्रो देशले विकासको फड्को मारिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले पनि त्यसै सुने। कतिपय मान्छेहरू विकासै भएको छैन भन्ने मान्छेहरू एकदम कम छन्, तर विकासै भइरहेको छ भनेर चाहिँ भन्ने मान्छेहरू एकदमै धेरै मैले देखेको छु। हाम्रो सरकारले जताततै विकासै विकास गरेको छ। पूर्वको तराई भागहरूमा नि एकदम विकास भइरहेको छ। एसियन हाइवे पनि मैले गरिराखेको छु। सबै विकासको कामहरू जति मैले मेरै पालामा गरेको छु। ट्विन टावर पनि मैले बनाएको छु। विकासका कामहरू भइरहेका छन्। छिटपुट तरिकामा कुनै ठाउँमा गडबड भयो भने अर्कै कुरा, नभए अधिकांश रूपमा मैले विकासलाई मात्रै एकदम फोकस गरेर विकास गरिरहेको छु। तपाईँहरू ढुक्क हुनुहोस्। अब हाम्रो ग्वार्खोको जाम पनि एकदमै कम हुन्छ, अब जाम हुँदै हुँदैन यहाँ कुनै हालतमा पनि भन्ने कुरा चाहिँ केपी शर्मा ओलीले भनेको सुने मैले। र ग्वार्खोको जाम नहुनको लागि चाहिँ अब केपी शर्माले भनेर मात्रै पनि हुँदैन र ग्वार्खोको जाम धेरै हदमा कम भयो भने पनि अब थोरै चाहिँ रहेरै बस्छ, तर जाम निर्मूल हुँदैन। हामीले काठमाडौँमा, नेपालमा कुनै पनि ठाउँमा जाममा परेर बस्नु नपर्ने अवस्था म ल्याउँछु। मैले यो खालको काम गरिरहेको छु। अब कलङ्कीबाट चाहिँ तपाईँको बस पार्कसम्म पनि यस्तै खालका संरचनाहरू बनाउने हाम्रो तयारीमा छ। पेट्रोल खानी भर्खर मैले उद्घाटन गरेर आएको छु। हाम्रोमा पेट्रोल खानी पनि भेटिसकेको छ। अब हामीलाई धेरै वर्षलाई एकदम हुन्छ। फलाम खानीहरू पनि मैले उत्खनन गरिसकेको छु। अब 100 वर्षलाई फलाम स्टिलहरू सबै नेपालमा एकदम सही तरिकाले हुन्छ। पेट्रोल पम्पहरू, ग्यासहरू म सबै ल्याउने योजनामा छु, म ल्याउँदैछु। विकास मैले एकदम गरेको छु, तर नगर्ने गरेको छैन भनेर भन्ने मान्छेहरू एकदम कम मात्रामा देखिएको छ भन्ने कुराहरू भन्दै थियो केपी शर्मा ओलीले। मैले त्यही सुनेको थिएँ। आजको वस्तुस्थिति हेर्नु होला कस्तो छ, जस्ताको तस्तै मैले पस्केको छु। कुनै एडिटिङ, डबिङ र मिक्सिङ कुनै पनि गरेको छैन, जस्तो देखेको छु त्यस्तै गरेको छु। वरिपरिका दृश्यहरू पनि देखाउन कोसिस गर्नेछु। पानी परेको कारणले गर्दा अलिकति अवरोध भएको छ, त्यसैले गर्दाखेरि सबै राम्रोसँगले देखाउन पाइएन। माहौल यहाँको राम्रो छ। पानी परे पनि यो जति पुल भएको बिचमा चाहिँ टेन्ट लगाएर चाहिँ व्यवस्थित स्टेज मञ्च बनाइएको छ। केपी शर्मा ओलीले राम्रै कुरा गर्नुभयो र वरिपरि हेर्ने मान्छेहरू पनि धेरै मात्रामा देखियो। पानी परिरहेको हुनाले चाहिँ धेरै समस्या आएको देखियो। आज पानी नपरेको भए लगभग यो एरिया सबै मानिसले नै भरिने अवस्था थियो। बाहिर एकदम विशाल पानी परिरहेको छ। यस्तो छ अवस्था। कार्यक्रम सकिने लगत्तै यसरी चाहिँ नि मोटरसाइकलहरू, सानातिना गाडीहरू चलिरहेको छ। तर अब यो ट्रेन नहटाइकन ठुला गाडीहरू चल्ने अवस्था छैन। यो बिचको ट्रेनलाई हटाइसकेपछि लगभग 1-2 घन्टा पछाडि चाहिँ तपाईँको यहाँनिरबाट गाडी दोहोरोतर्फ चल्ने अवस्था छ। अहिले चाहिँ एकोहोरोतर्फ मात्रै चलिरहेको छ। बिचमा चाहिँ तपाईँको ट्रेन राखेको हुनाले चाहिँ वान वेको तर्फबाट मात्रै चलेको छ। लगभग 1-1.5 घन्टा 2 घन्टाभित्रमा चाहिँ यो पनि चल्ने सम्भावना छ र कम्प्लिटली रूपमा 1-2 घन्टा पछाडि चाहिँ चल्छ। केपी शर्माको सवारी आइवरी गइसक्यो। ऊ अब गाडीमा लाभा लस्कर लागेर केपी शर्मा ओलीको फिर्ती सवारी भइसक्यो, उहाँको महाराजको फिर्ती सवारी भइसक्यो। अब उहाँ गइसक्नुभयो। उहाँ गइसकेपछि अब हामी भारेभुरे झ्याउरे म्याउरेहरू अब यहाँ रमिता हेरेर बसिरहेका छौँ। एकदम राम्रोसँगले पानी परेको छ। यस्तो छ अवस्था। ल हेर्नुहोस्, हामी चाहिँ अब छाता नहुने मान्छेहरू चाहिँ यसरी टेन्टमा बसिरहेका छौँ। अब गण्यमान्यहरू सबै गइसकेको अवस्था छ। कसैले फोटो भिडियो खिच्ने क्रममा स्टेजमा गएर बसिरहन्छ। यो चाहिँ मङ्गल बजारतर्फको जाम, माथि कार्यक्रम, तल जाम, जाम निर्मूल पार्छु भनेर बसेको। हेर्नु, यो त यो सातदोबाटोतर्फबाट आएको रुट हो, जुन तपाईँको ओभरपासको मुनिको यो कोटेश्वरतर्फ गइरहेको छ अहिले। तल चाहिँ यस्तो जाम छ, पुरै हर्न बजाएर टाटारा टिटी तपाईँको एकदम विशाल रूपमा चाहिँ एकदम यहाँ नारा जुलुस र्याली भए जस्तै तरिकाले चाहिँ उहाँ तल चालकहरूले चाहिँ हर्न बजाइरहनु भएको छ। पानी परिरहेको छ, पानी परेर बहुत डिस्टर्ब गरेको छ। ट्राफिक प्रहरीहरू त्यत्तिकै खटिनु भएको छ। यो चाहिँ कोटेश्वरतर्फ जाँदै गरेको बाटो हो। यो चाहिँ तपाईँको उता सातदोबाटोबाट आउँदै गरेको हो। यहाँको माहौल यस्तो छ। अब पुलमाथि चाहिँ अहिले नयाँ बाटोमा चाहिँ यसरी मान्छेहरू बसेर फोटो भिडियो बनाउँदै हुनुहुन्छ। पानी परेर एकदम बेहाल अवस्था बनाएको छ। यस्तो छ बाहिरको दृश्य। यो चाहिँ कोटेश्वरतर्फ जाने हो। यो चाहिँ मङ्गल बजार पुलचोकतिर जाने हो। ओभरपासको मुनिबाट जाने ठाउँ हो यो चाहिँ।
यो सिधा अगाडि जानलाई चाहिँ ओभरपास मुनिबाट सात लगनखेल मङ्गल बजार जाने हो। पैदल यात्रुहरू यसरी हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ पैदल यात्रुहरू हिँड्नलाई व्यवस्थित रूपमा कम्प्लिट भइसकेको छैन। ट्राफिक लाइटहरू राखिसकेको अवस्था छ, पहिला थिएन। सबैजना माथि छौँ, धेरै जस्तो मान्छेहरू चाहिँ। अब गाडीहरू अहिले माथिबाट गुड्न दिइरहेको छैन। यो चाहिँ मङ्गल बजारतर्फको रुट अहिले खुल्यो। अब यो सिधै तपाईँको अगाडि बढेर चाहिँ तपाईँको अब कोही कोटेश्वरतर्फ जाँदैछ, कोही चाहिँ अब सिधै इमाडोलतर्फ जाँदैछ। यो चारैतिर छरिन्छ। अब ट्राफिक लाइटको व्यवस्था त भइसकेको छ। अब ट्राफिक लाइट सञ्चालनमा भइसकेपछि यी आफ्ना रुटबाट, आफ्ना लाइनबाट आफ्ना गन्तव्यमा जाँदैछन् र हामी चाहिँ भित्रै बसिरहेछौँ। पानी परिरहेको हुनाले बाहिरको दृश्यहरू त्यति राम्रो देखाउन सकिएन। र यो चाहिँ माथिबाट चाहिँ अहिले चाहिँ इमाडोलतर्फको बाटो हो। यो चाहिँ इमाडोलतर्फबाट आउने र अनि जानेको बाटो हो। बिचबाट तपाईँको साइड साइडमा पनि छ। यो चाहिँ सातो बाटोतर्फ, कोटेश्वरबाट आउँदै गरेको सातो बाटोतर्फ जाने बाटो हो। यो चाहिँ इमाडोल ललितपुर जाने हो। यो चाहिँ कोटेश्वरबाट आउँदै गरेको साइडको बाटो हो। यो चाहिँ अब माथि भइहाल्यो। यो अगाडिको थोरै भागबाट मात्रै गाडीहरू कुदाउन दिइरहेछ। अधिकांश ठाउँ चाहिँ ट्रेनले अहिले चाहिँ नि त्यो तिरपालले ओगटिराखेको हुनाले यसलाई हटाउने काम भइरहेछ। यो हटिसकेपछि भनेको तपाईँको लगभग आजैबाट, अहिले नैबाट भर्खरै नै यो खुल्नेवाला छ। खाटाखुट्टा चल्न थालिसकेको छ गाडीहरू। यसरी मोटरसाइकलहरू, सामान्य सानातिना गाडीहरू चाहिँ छिर्न सक्ने अवस्था त चलिराखेका छन्। अब कतिपय चालकहरू खुसी भएर चलाइरहनु भएको छ। फर्स्ट टाइम नै होला उहाँहरू यो माथिबाट आउने। र यसरी गाडीबाट यी ट्याक्सी पनि फर्स्ट टाइम नै आज यो बाटो पार गर्दैछ। मोटरसाइकलहरू फर्स्ट टाइम नै उताबाट एउटा लेनबाट पास गरिरहेछ। दुईवटा लेनबाट पास गर्नलाई चाहिँ अब बिचको टेन हटाउनुपर्छ। पानी एकदम परिरहेछ, मुसलधारै पानी परिरहेछ। त्यसको बावजुद पनि गाडीहरू पुरै लाइनमा बसिरहेको छ अवस्था यता। यो चाहिँ सातो बाटोतर्फबाट आउँदै गरेको रुट हो। यतापट्टिबाट आएर अब मोडेर उनीहरू जानुपर्ने हुन्छ। उहाँहरू गइरहनु भएछ एकदम खुसीका साथ। फर्स्टचोटि अब नयाँ बाटोमा हिँड्न पाइयो, ओभरपासबाट हिँड्न पाइयो भने ड्राइभरहरू पनि एकदम रमाउनु भएछ। हाम्रो नि फोटो भिडियो खिचिदिनुहोस्, सामाजिक सञ्जालतिर हामी पनि हेरौँला भन्ने कुराहरू पनि उहाँले गर्दै हुनुहुन्थ्यो। तर उहाँहरूको रियल भोइस चाहिँ मैले यहाँ निकालेको छुइनँ। गाडीहरू यसरी लिएर आउँदै हुनुहुन्छ, टु लेनबाटै आउँदैछ अहिले चाहिँ। पहिला चाहिँ उताको बाटोबाट मात्रै गइरहेको थियो। यसरी अब फर्स्ट टाइम यी गाडीहरू गुडिरहेका छन्। अब केही समय पछाडि चाहिँ ठुल्ठुला गाडीहरू पनि यहाँबाट टु वेको माध्यमबाट गुड्नेवालाहरू छन्। अब यहाँ ड्राइभरहरू एकदम खुसी भएका छन्, नयाँ बाटो जान पाइने भयो भनेर। रमाइलो छ माथिबाट जानलाई, रमाइलो दृश्य छ तपाईँको। अब यो अहिले चाहिँ अलिकति बाटोको त्यो टेन नहटिसकेको हुनाले चाहिँ अलिकति जाम भयो, नत्र यो अगाडि बिएनबीपट्टि सातो बाटोबाट आउनेपट्टिको साइड यसरी एकदमै खुल्ला छ। गाडीहरू भएको ठाउँ मात्रै एकदम भिडभाड भएर बसिरहेको अवस्था छ। यो चाहिँ खुल्ला ठाउँ भएको हुनाले यस्तो देखिएको छ। यो सधैँभरिको लागि यो यस्तै हुन्छ, यो माथि जाम हुँदैन, यसरी खुल्लै रूपमा गाडीहरू जान पाउँछ। यो चाहिँ सातो बाटोतर्फबाट आउँदै गरेको गाडी हो। यो ठाउँ पनि सातो बाटो बिएनबीपट्टिको एरियाको बाटो हो। एकदम रमाइलो छ हेर्नलाई, गाडी गुडाउनलाई। अब जाम त्यति हुँदैन ग्वार्कोमा। आशा गरौँ हामीले सोचेको जस्तो होस्, राम्रो होस्, सबैलाई राम्रो होस्, जाममा कोही पनि पर्नु नपरोस्। अत्याधिक जाम भएको छ अहिले चाहिँ। अब यो बाटो खुलिसकेपछि सायद जाम कम हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। सबै नेपालीहरूको आशा भरोसा त्यस्तै छ। अब विगतका दिनहरूमा सायद जाम नहोला, सबैले सहज रूपमा यात्रा गर्न पाउलान्, एम्बुलेन्सहरूले सहज रूपमा जान पाउलान् भन्ने आशा सबैको छ। सायद होला पनि भन्ने आशा गरौँ। हेरौँ विगतका दिनहरूमा कस्तो हुँदै जान्छ। अब आउने दिनहरूलाई पनि निहाल्न बाँकी नै छ। आउने दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याएर राखौँला मैले, हजुरहरूले हेरिदिनु होला। अब आउने दिनहरूमा पूर्ण रूपमा सञ्चालन भइसकेपछि कसरी सवारी साधन चल्छ, कतिको जाम हुन्छ, के कस्तो छ अवस्था, म अपडेट गराउँदै जानेछु। ती चाहिँ पछिल्ला भिडियोहरूमा हेरौँला। हेरिदिनु भयो, धन्यवाद। लाइक।